अब आज हामी यो नम्बर एनालोजी र मेट्रिक्स। यहाँ हेर्नुहोस् है, अब नम्बर एनालोजी र मेट्रिक्स। नम्बर एनालोजीमा चाहिँ कस्तो हुन्छ भने is to र डबल is to दिएर सोधिरहेको, अनि यस्तोमा चाहिँ अप्सन इम्पोर्टेन्ट हुन्छ। यहाँ हेर्नुहोस् है, अब यहाँ 42:20, डबल is to 100 is to what भन। अब यो is to र डबल is to यो चाहिँ के हो त भन्दा पहिलो र दोस्रो यो चाहिँ तपाईँले सम्बन्ध हो। यो तेस्रो र चौथो, यो पहिलो र दोस्रोमा यो डबल is to भने चाहिँ सम्बन्ध इक्वेल हो। यो बिचमा जे नियम छ यहाँ पनि त्यही नियम हुनु पर्यो। यी दुईटामा जे नियम छ यी दुईटामा पनि त्यही नियम हुनु पर्यो। पहिलो र दोस्रो बिच जे सम्बन्ध छ यस्ता पनि त्यही सम्बन्ध हुनु पर्यो। यो दुईटामा जे सम्बन्ध छ यता पनि त्यही सम्बन्ध हुनु पर्यो। यो चाहिँ जे यिनीहरू बिचमा जे कनेक्सन छ यता नि त्यही कनेक्सन हुनु पर्यो। त्यो नियम जेसुकै नै हुनसक्छ, यनको फर्ममा लेख्न सक्नु पर्यो। भनेपछि यो 42 र 20मा यो कति अन्तर छ भन्दा 22। यो 100मा 22 घट्दा त तपाईँको 78, यहाँ 78 अप्सनमै छैन। भनेपछि त्यहाँ तपाईँहरूले एकदम ठिक गर्नुभयो 49। 49 किन भन्दाखेरि यो 42को आधा, 42को आधामा एक घट्दा 20। यहाँ जे सम्बन्ध छ यता नि त्यही 100को आधामा एक घटाउनु पर्यो। यो 42, 42को आधा 21मा एक घट्दा 20, 100, 100को आधा 50मा एक घट्दा 49। यो दुईवटामा जे सम्बन्ध छ यता पनि त्यही सम्बन्ध हुनु पर्यो। पहिलो र दोस्रोमा जे सम्बन्ध छ तेस्रो र चौथोमा पनि एउटै रिलेसन हुनु पर्यो। यो दुईटामा जे रिलेसन छ यता पनि त्यही रिलेसन चाहियो। भनेपछि आन्सर 49। भनेपछि यन, यो चाहिँ यन भयो। अब यसको एनालोजी चाहिँ यन बाई टू माइनस वान, यो यन भयो, यन बाई टू माइनस वान, यो हो कि एनालोजी चाहिँ। भनेपछि अप्सनले धेरै कुरा फरक पार्छ। यहाँ 48, 49, 50, 51 भयो। यहाँ 78 भएको भए चाहिँ अब 78 पनि हुन्थ्यो, किनकि यहाँ 22 गर्दाखेरि यता नि 22 गर्दाखेरि। भनेपछि यो चाहिँ तपाईँको भर्बल, नन भर्बल, न्युमेरिकल मध्ये एउटा क्वेसन चाहिँ सोध्छ नै। यो नम्बर एनालोजीबाट यो तिनवटा मध्ये एउटा चाहिँ सोध्छ नै। सम्बन्ध भनेको यो चाहे भर्बलमा पनि त्यही हो, पिक्चरमा पनि त्यही हो, एनालोजीबाट एउटा क्वेसन चाहिँ टुटेकै हुँदैन। Simple to complex, simple to complex. जस्तो अब यहाँ हेर्नुहोस् है, अब सिम्पल टु कम्प्लेक्समा जाने, जस्तै अब यहाँ 4:8, डबल is to 6:8 दियो। अब यहाँ 12, अब 16, 18, 14। अब यहाँ दुईटा एन्सर छ भनेपछि एउटा चाहिँ यो यन टु यन भयो, यन टु यन भयो, यो 12 भयो।
4 दुना 8, 6 दुना 12। अब अर्को पनि छ यहाँ, N N square upon 2, N N square upon 2, यो पनि छ नि त छ। यसो गर्दा चाहिँ 18 हुन्छ फेरि। अब सिम्पल टु कम्प्लेक्स, तपाईँले घरमा बुवा भन्नुहुन्छ होइन, सिम्पल बुवा, ड्याडी, बा। तपाईँले मामा घर ज्वाइँ, मामा घर हजुरबाका ज्वाइँ त भन्नुहुन्न, मेरा आमाका श्रीमान हजुर त भन्नुहुन्न। कुरा त त्यही नै हो, सिम्पल टु कम्प्लेक्स जुन चाहिँ इजी हुन्छ। भनेपछि हुन त तपाईँले मामा र हजुरबाका ज्वाइँ भने पनि बुवा नै होला नि त, मेरा आमाका श्रीमान हजुर भने पनि बुवा नै होला भने पनि, तर तपाईँले त बुवा भन्दाखेरि नै त्यो चाहिँ इजी हुन्छ। भनेपछि तपाईँलाई यदि यहाँ 12 नदिएर यहाँ 17, 16, 14, 18 दियो भनेपछि अब यहाँ चाहिँ 18 भयो, 12 नहुँदा चाहिँ अब यो त छैन, हुन त हुन्थ्यो। भनेपछि अब यो चाहिँ आन्सर भयो। यो गल्ती हुने नहुने भन्ने होइन। त्यही भएर यस्तो क्वेसनमा अप्सन दिएन भने चाहिँ जेलाई एन्सर लगाइदिए पनि कसैले होइन भन्न सक्दैन। तपाईँलाई 4:8 डबल is to 6 is to what भनेर मात्रै सोध्न मिल्दैन। त्यसरी सोद्धा चाहिँ के हुन्छ भनेपछि अब यहाँ तपाईँले 10 लगाइदिनु भयो, 12 लगाइदिनु भयो, 18 लगाइदिनु भयो, त्यो धेरैवटा नियम आउँछ। तर त्यही भएर यस्तोमा चाहिँ तपाईँको सबभन्दा इम्पोर्टेन्ट कुरा अप्सन के छ, अप्सनले तपाईँको लजिकलाई डाइभर्ट गरिदिन्छ। अब यहाँ दिन्छु तपाईँले गर्ने, यो चाहिँ तपाईँको चाहिँ अब नम्बरमा खेल्न सक्नु पर्यो, त्यहाँ सम्बन्ध पत्ता लगाउनु पर्यो। ल अब गर्नुहोस् है। यहाँ चाहिँ अहिलेसम्म जहाँ जहाँ सबै सोधेको क्वेसनहरू पनि दिएको छ। यहाँ भएका तिनवटा चाहिँ अफिसरमा सोधेको क्वेसन छन्। यो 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 अफिसरमै सोधेका क्वेसन छन्, गर्नुभयो।
ल यति गर्नु त, यति ट्राई गरौँ, नआएमा सिकाउँछ तर नआउनु त नहोला। यी मध्ये तिनवटा चाहिँ अफिसरमा सोधेछन्, अरू चाहिँ अरू पनि अरूतिर सबै सोधेको क्वेसन मात्रै छ नि। यहाँ यहाँ हेर्नुहोस् है, धेरै त तपाईँहरूले यहाँ सही गर्नुभयो, एकदम राम्रो। पहिलो नम्बरमा यहाँ हेर्नु, यो 68 130, यो भने यो हिजो हामीले जुन प्याटर्न भन्यो त्यो प्याटर्नबाट चारको क्यू प्लस 4, पाँचको क्यू प्लस 5, छको क्यू प्लस 6, 4 पछि 5 आयो, 6 पछि 7, यो 350। यहाँ जे सम्बन्ध छ यता पनि त्यही सम्बन्ध, यो तपाईँले राम्रो गर्नु। अब यहाँ 4 पछि 5 आएर यहाँ 10 पछि 11 नि हुन्छ है।
लगातार हुनुपर्छ भन्ने होइन, जतिसुकै भए नि हुन्छ। यहाँ जे सम्बन्ध छ यता त्यही चाहियो। अब अर्को यहाँ हेर्नु है, अब यहाँ 1:4 17 is to what भन्यो, 1:4 17 is to what. अब यहाँ 1:1 इन्टु 3 प्लस 1 4, 17 is to 17 into 3 plus 1। यसलाई 3ले गुणन गरेर 1 जोड्दा 4, यसलाई 3ले गुणन गरेर 1 जोड्दा 52। यहाँ हेर्नुहोस् है, 1 इन्टु 3 प्लस 1ले 4, 17 इन्टु 3 प्लस 1ले 52। क्लियर भयो। अब यहाँ चाहिँ यन, यो चाहिँ यन, अब यो पनि यहाँ हेर्नु है त ल। अब यो n 3n plus 1, n 3n plus 1। अब 1 चौको 4, 17 चौको 68 छैन, अप्सनले फरक पार्यो कि। 68 भएको त त्यही 68 हुन्थ्यो, यो हुँदैन। 1 चौको 4, 17 चौको 68, तर 68 अप्सनमै छैन। त्यो लजिक नभएर होइन, यहाँ अप्सन नभएर त्यो लजिक सही थियो। अब यसमा 3 जोड्दा 4, यसमा 3 जोड्दा 20, त्यो पनि छैन। तपाईँको लजिकले मात्रै भएन कि त्यहाँ अप्सनमा छ कि छैन, त्यो अप्सनमा मात्रै भएर भएन, एउटै फर्ममा आउँछ कि आउँदैन। हेर्नु है कति कुरा बुझ्नु पर्यो। त्यही भएर यो गाह्रो भएको चाहिँ 1 चौको 4 गलत लजिक भएर होइन कि त्यो अप्सनै छैन। यो नभएपछि त जहाँ जहाँ कस्तो हुन्छ भने कहिलेकाहीँ अब आफूलाई आउने क्वेसन सोध्दैन, नआउने सोध्छ होइन। अब आउने त त्यहाँ क्वेसनै सोधे होइन, अब त्यसलाई एन्सर लिएर त भएन भने त्यहाँ जे दिया हुन्छ नचले होइन। कस्तो हुन्छ भने यो गर्दै गएपछि चाहिँ तपाईँलाई फुर्न थाल्छ कि अहिले त भर्खर सिकिँदैछ, एकैचोटि फ्याट्टै त आउँदैन। त्यो बुझ्दै गएपछि तपाईँको अब त्यो माइन्डले काम गर्न थाल्छ कि यसरी आउँछ भनेर, अनि पछि त हिट गर्न थालिहाल्छ नि। अहिले त सुरु सुरुमा भएर अब यहाँ अहिले सबै खालको त्यही भएर यहाँ हरेकमा एउटा एउटा लजिक भएको मात्रै दिएको नि, कति त तपाईँ त्यहाँ मिलाइ पनि राखेको छ। अब जति जति ठुलो भयो त्यति त्यति सजिलो हुन थाल्छ। यसको फाइदा के छ भने ठुल्ठुलो अङ्क आयो भने चाहिँ धेरै सजिलो हुन्छ फेरि। जस्तो यस्तोमा अरू धेरै बुझ्नै पर्दैन, ती भएका अङ्कलाई खेल्ने मात्रै हुन्छ। यी किशोरजीले एकदम राम्रो गर्नु नि, यो ठ्याक्कै मिलाइहाल्नु भयो नि त। 7 8 56मा 3 जोड्दा 59। अब 9 8 72, 4ले 76। अब यति सजिलो हुन्छ नि यो त। यो टपिकको विशेषतै अर्काले भन्दा ज्यादै सजिलो, आफूले अब बुझाउनै बाँकी छ त। धिक्कार होस्, एउटा नेपालीमा उखान छ कि नाका ठेर लाग्दा नदेख्ने भन्छ। अब नाका ठेर लाग्ने भने त यहीँ अगाडि नै यसरी पर्ने हो नि त होइन। अब यहीँ लाग्दैन, ठेसै लाग्दैन, नदेख्यो भने त। भनेपछि यो पनि त्यही हो। अब यहाँ हेर्नु यो अर्काले बाहिर आएपछि ए यो त के छ र, 7 8 56, 3 जोड्दा 59, 8 9 72, 4 जोड्दा 76 भनिदिन्छ नि, धिक्कार होस्, खतमै गरिन्छ। त्यो पनि आएन, कति बेर सोची। फेरि यस्तो जहाँ जहाँ चाहिँ के गरेर फ्याट्टै आइहाल्यो भने आइ नै हाल्यो, आएन भने चाहिँ त्यो घोत्लेर नभयो अर्कोमा जानु, यसले टाइम बर्बाद पार्छ। कि एकैचोटि क्लिक हुन्छ कि भने यसले धेरै टाइम किल गर्छ, त्यो ठ्याक्कै क्लिक भएन भने अर्कोमा गइहाल्यो। अनि गर्नु चाहिँ गर्ने लास्टतिर गर्ने, यसैमा घोत्लेर बस्दा यसले टाइम बर्बाद परेर आफू त सिद्धियो सिद्धियो, अरूलाई नि हिँडाउँछ। त्यही भएर यस्तोलाई चाहिँ तपाईँको लास्ट अरू अरू क्वेसन गरेर अनि मात्रै गर्दाखेरि अनि फुर्छ। अनि यसैलाई घोत्लेर यही त गरिन्छ कि भनेर नबसी। अब यो 4 डिजिट भएको चाहिँ जोड घटाउभन्दा अरू हुँदै हुँदैन। यसमा दुईवटा भन्दा भन्नु जति जति ठुलो आयो त्यति त्यति सजिलो। जे पनि त्यही हो भने अर्काले गरे सजिलो हुन्छ नि, जिउ पनि अर्का राम्रो हुन्छ है। आफ्नै जिउ आफूलाई राम्रो लाग्दैन, अर्का जिउ चाहिँ आहा कस्तो राम्रो। अनि आफ्नै काम आफूलाई राम्रो लाग्दैन, अर्का काम चाहिँ कस्तो सजिलो, किनकि अर्का काम त गर्नै पर्दैन, आफ्नै काम चाहिँ गाह्रो लाग्छ नि। हो त्यस्तै हो। अब यो आफैलाई चाहिँ आउनु पऱ्यो कि। यो कति राम्रो तपाईँले प्रायः एकदम मिलाइ पनि राख्नु भयो। अब यहाँ हेर्नुहोस् है, यहाँ अब यो 9मा 2 गर्दा 7। यस्तोमा चाहिँ जोड घटाउभन्दा अरू हेर्दैन, हेर्नु कि जोड घटाउ कि भने यहाँ भएका सबै अङ्क जोड्ने, यहाँ भएका सबै अङ्क जोड्ने, यहाँ सबै जोड्ने, अन्तर हेर। यति दुइटाभन्दा लजिकै हुँदैन, अन्ततिर सोध्दैन सोध्ने, यहाँ भएका लजिकभन्दा अन्ततिर सोध्दैन सोध्ने। अब 9बाट 7 यो 2 घटो, 6बाट 4 2 घटो, 8बाट 6 2 घटो, 5बाट 2 घटो 3, सबैमा 2 2 घटो। यहाँ जे नियम छ यता नि त्यही नियम। यो त अफिसरमा सोधेको क्वेसन पनि हो। 3 2 5 1, तपाईँले त्यहाँ मिलाइ पनि सकेको थियो। भनेपछि जति जति ठुल्ठुलो अङ्क आयो त्यति ती भएका अङ्क गुणन जोड घटाउ, अरू हुँदै हुँदैन, सजिलो हुन्छ यो। अब तल्लो यो पनि अफिसरमा सोधेको क्वेसन हो, यो पनि सोधेको, यो पनि सोधेको। अब यसमा चाहिँ कति हुन्छ भन्नुभयो? यो स्क्वायर नम्बर देख्नुभयो नि, 30सम्मको स्क्वायर कण्ठ पार्नु भने चाहिँ धेरै क्वेसन चाहिँ त्यहाँभित्रबाट सोधिरहेको हुन्छ। अब यो 17को स्क्वायर, यो 17को स्क्वायर, यो 17को स्क्वायर माइनस 17, यो 19को स्क्वायर, 19को स्क्वायर माइनस 19। यहाँ हेर्नुहोस् है अब अनि त खतम भयो भने त्यो सबै मन पर्न थाल्यो भने चाहिँ समस्या हो। त्यो त्यसले चाहिँ खतम पार्छ, एउटा दुइटा मात्रै मन पऱ्यो त राम्रो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हो, यो पनि तपाईँले मिलाउनु भयो। यो 1को स्क्वायर, 2को स्क्वायर, 3को स्क्वायर, 1को स्क्वायर, 2को स्क्वायर, 3को स्क्वायर, 2को स्क्वायर 4, 0को स्क्वायर 0, 3को स्क्वायर 9। तपाईँहरूले यो पनि मिलाउनु भएको थियो। अब यहाँ झुकिन्छ त। अब 1को स्क्वायर, 2को स्क्वायर, 3को स्क्वायर, 2को स्क्वायर 0। अब यो त केही गाह्रो भएन। अब भनेपछि अब अर्को जाउँ यो अब मेट्रिक्स, अब मेट्रिक्स, यो मेट्रिक्समा पनि रो र कोलमको रूपमा व्यक्त गरिएको हुन्छ। पहिला बेसिक लेभलका।
ल, यो चाहिँ अलिक बेसिक सजिलो खालका, यी चाहिँ सजिलो खालका जहाँ सोधे पनि छ। अलि चाहिँ सजिला। ल, अन्त चाहिँ ट्राई गर्नु, अर्काले भन्दा सजिलो जस्तो लाग्छ होइन। नआएमा गरौँ, तर नआउँदा नगर। अब यहाँ हेर्नुहोस् है, अब अब यहाँ यो स्क्वायर नम्बर आयो। ए मिलाइसक्यो धेरै, सबै पाँचवटै मिलाउनु भयो ल। जहाँ जहाँ यसरी फुरु भने धेरै राम्रो, एकदम नै राम्रो गरिरहनु भएको। जहाँ जहाँ यसरी फेटा आइहाल्यो भने धेरै राम्रो। अब यो स्क्वायर नम्बर छ, यहाँ पनि स्क्वायर नम्बर आयो। यो कसरी 49, 7 4 3 7को स्क्वायर, यो 9को स्क्वायर, 7 2 9को स्क्वायर, 5 1 6को स्क्वायर, 5 1 6को स्क्वायर 36। यहाँ पाँचैवटा मिलाउनु भयो, धेरै राम्रो छ। अब यहाँ त ठुलो अङ्क आयो, यहाँ ठुलो अङ्क आयो। 6 8 48मा 3 जोड्दा 51, 6 8 48 3 जोड्दा 51, 9 8 72 4 जोड्दा 76, 7 पञ्चे 35 6 जोड्दा 41। यो पनि तपाईँले राम्रो गर्नु, 41। अब यहाँ हेर्नुहोस् है, अब 2 5 10, 2 भनेको 1को स्क्वायर प्लस 1, 2को स्क्वायर प्लस 1, 3को स्क्वायर प्लस 1, 4को स्क्वायर प्लस 1, 5को स्क्वायर प्लस 1, 6को स्क्वायर प्लस 1, 7को स्क्वायर प्लस 1, 8को स्क्वायर प्लस 1, अब 9को स्क्वायर प्लस 1, 81। यहाँ हेर्नुहोस् है, 1को स्क्वायर प्लस 1 2, 2को स्क्वायर प्लस 1 5, 3को स्क्वायर प्लस 1 10, 4को स्क्वायर प्लस 1 17, 5 6 7 8 9को स्क्वायर प्लस 1। अब अर्को हेर्नुहोस् है यहाँ, अब यो 1 2 3 ए 1 दुना 1 दुना 2मा 1 जोड्दा 3, 7 इन्टु 14, 14 साता 98मा 7 जोड्दा 105, 9 इन्टु 12, 12 नौ 108मा 9 जोड्दा 117, एन्सर 117। यहाँ हेर्नुहोस् है, अब 2 एकाना 2मा 1 जोड्दा 3। अब अथवा यसो गरे नि हुन्छ, यहाँ 1 जोड्ने, यहाँ पनि 1 जोड्ने, यहाँ पनि 1 जोड्ने, 2मा 1 जोड्दा 3 एकाना 3, 14मा 1 जोड्दा 15 साता 105, 12मा 1 जोड्दा 13 नौ 117। कुरा त एउटै हो, यही एक कमन लिए त हो नि। अब यो चाहिँ 2 मात्रै जोड आएर अरू सबै बिजोड छ। प्राइम नम्बरको 2, कहिले चाहिँ नम्बरहरू छासमिस दिइराख्यो। यो 2 2 3 5 7 11 13 17 19 23, यो पनि तपाईँले मिलाउनु भयो है। अलिकति ट्रिकी यो थियो, यो पनि मिलाउनु भयो भने तपाईँले अब गर्नु। यो चाहिँ बेसिक लेभलका, अब एडभान्स लेभलका, अब एडभान्स लेभलका ल। यो एडभान्स लेभलको चाहिँ अब नगर्नु है।
हरेकमा एउटा फरक फरक रुल छ। अहिले अहिलेसम्म सोधेको एडभान्स लेभलकै नि अवस्थामा। ल यो छवटा गर्नु त। यहाँ हरेकमा एउटा रुल छ। यो अस्ति टिएससीमा सोध्यो, यो महिला विकास निरीक्षकमा सोध्यो, यो क्याडेटमा सोधेको थियो। यी सबै यो गत वर्ष सोधेका मात्रै रहे। यो महिला विकासमा सोध्यो, यो अस्तिको टिएससीमा सोध्यो, यो क्याडेटमा, यो असैमा, यो सबै सोधे मात्रै हो।
अब यहाँ हेर्नुहोस् है, अब वान यो कसरी यो 87 आउँछ त भनेपछि 23 4को क्युब, यो 4को क्युबमा यो 23 जोड्दा 87, यहाँ जे गरियो 2को क्युबमा 13 जोड्दाखेरि 21, 8 हुन्छ, 8 र 13ले 21, 4को क्युब 64मा 23 जोड्दा 87, अब 1को क्युबमा 9 जोड्दा 10। यो चाहिँ अस्ति टिएससीमा सोध्यो। भनेपछि 4को क्युब एउटा कुनै सङ्ख्यालाई स्क्वायर क्युब गरेर सँगै जोडेर त्यहाँ निकालिरहे। अब यो भइगयो। अब दोस्रो हेर्नुहोस् है, यो 4को क्युबमा 23 जोड्दा 87, 2को क्युबमा 13 जोड्दा आयो। अब अर्को, अब 8 7 15को 5 हात लगाऊ 1 3 9 8 4 6 7, 8 7 15को 5 हात लगाऊ 1 9 1 10 6ले 16को 6 हात लगाऊ 1 4 3 7 1 8 8। यो जोडेर यो हाल। अब यो यस्तो चाहिँ बिहारी आयो हुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ अब 8 7 15को 5 हात लगाऊ 1 9 6 15 1 16को 6 हात लगाऊ 1 3 4 7 1 8 एकैछिन आइगयो। अर्काले भने त तेरिका भैया यो क्यारेटा सोधेको त। अब यो 26 भन्दा सानो आयो, यो चाहिँ एकदमै ख्याल गर्नु है, 26 भन्दा सानो आयो। अल्फाबेटहरू दोहोरिने भयो। अब यहाँ 15 भने ऊ, 14 भने एन, 5 भने ई, ONE 1। 26 भन्दा साना, यो कुनै पनि अङ्क 26 भन्दा ठुला हुँदैन। अल्फाबेटहरू दोहोरिने छासमिस आयो भने जहिले पनि ठ्याक्कै यो एरिया। 15मा ओ पऱ्यो, 14मा यन, एबिसीको ओमा 15, 14मा यन, 5 आ ई। अब यहाँ कुन कुन हुन्छ भन त, एन्सर कुन चाहिँ हुन्छ होला? अब यो 20 भने टी, 23 भने डब्लु, 15 भने ओ, टिडब्लु 2, 20 टी, 23 डब्लु, 15। यो महिलामा सोध, यो महिला विकास। अब यो चाहिँ कुन चाहिँ हुन्छ? अब 19 भने यस, 9 भने आई, अब एक्स, एक्स सिक्स, सिक्स भने 24। यो त तपाईँले अहिले मिलाइसक्नु भएको थियो। सबै 26 भन्दा कम, 26 भन्दा जस्तै यहाँ 26 भन्दा माथि पनि आइरहेको हुन्छ यस्तो यस्तो। यहाँ 26 भन्दा माथि कुनै पनि छैन। अल्फाबेटहरू दोहोरिने भयो भने त्यो हेर्नु, त्यो एकदम सजिलो पनि हुन्छ, त्यसले हुन्छ न त के गर्ने आउने यस्तोमा त अर्थ जोड्नु नि हुँदैन। अब त्यो जोगिन भयो। अब अर्को, अब यहाँ हेर्नुहोस् है, अब यहाँ 9 8 9 8 72, 9 8 72, 6 7, यो 9 8 72, 6 7 42, 5 7 35, 8 7 56। यो त तपाईँले निकाली पनि सक्नुभयो, तपाईँहरूले यो राम्रो गर्नुभयो। यो सबभन्दा गाह्रो चाहिँ यो सबैभन्दा गाह्रो।
पाइथागोरस बुझेन भने यो चाहिँ एकदम डेन्जर। यो चाहिँ अब 3 4 5 है, 3को स्क्वायर प्लस 4को स्क्वायर बराबर 5को स्क्वायर। 3को स्क्वायर 4को स्क्वायर 5को स्क्वायर। अब 12को स्क्वायर प्लस 5को स्क्वायर बराबर 13को स्क्वायर। सबैभन्दा मेट्रिक्समा गाह्रो चाहिँ यो पाइथागोरस। त तपाईँलाई दुई चारवटा पाइथागोरस त थाहा भएन भने त के हो के हो त्यो, कसले बुझ्नु? दुईटाको स्क्वायर गर्दा तेस्रोको स्क्वायर हुन्छ नि त। तपाईँले राम्रो गर्नुभयो डम्बरजीले, एकदम ठिक हो। अब 8को स्क्वायर प्लस 15को स्क्वायर बराबर 17को स्क्वायर। यो केही गाह्रो होइन। अब यो पनि भयो। अब यो चाहिँ यस्तोमा चाहिँ कहिलेकाहीँ यी भएको अङ्क 1 5 5 प्लस 6 एकाना 6 बराबर 11, 5 एकाना 5, 6 एकाना 6 जोड्दा 11। अब 5 तिया 15, 5 तिया 15 प्लस 4 तिया 12, 5 तिया 15, 4 तिया 12 जोड्दा 27। हेर्नु है, 1 5 5, 6 एकाना 6, 6 5 11, 5 तिया 15, 4 तिया 12, 15 र 12ले 27, 6 चौको 24 प्लस 2 तिया 6। अब यहाँ झुकिन्छ त। कहाँबाट यो उल्टो पऱ्यो, यो प्लेट घुमायो। अब कति हुन्छ भन्नु त? 6 चौको 24, 2 तिया 6, 24 6ले 30, एकैछिन आइहाल्यो। भनेपछि एन्सर 30। यो अप्सन पनि हुन्छ, यो नझुकिनु होला। यो हिजो अस्ति गरे दुईवटा क्वेसन चाहिँ आउँछ नै। यिनी रुल सबै खालका रुल यहाँ मैले गराएको। अब हरेक हप्ताको यो फिडब्याकमा योभन्दा गाह्रा खालका क्वेसन राख्छु। अब मैले पर्सि पनि राख्छु होइन, सधैँभरिको फिडब्याकमा आइहाल्छ। भनेपछि अनि त्यसले तपाईँको प्र्याक्टिस मोर पनि हुन्छ। अब भोलि अर्को गरौँ ल। अब यो प्र्याक्टिसै हो यो। 5को पाइथागोरस 17, 5को पाइथागोरस 3को स्क्वायर प्लस 4को स्क्वायर बराबर 5को स्क्वायर पाइथागोरस। अब भोलि अब अर्को टपिक गरौँ ल। अब यो अलिक अझ योभन्दा गाह्रा चाहिँ पर्सिको सेटहरूमा राख्दै जान्छु। अब मैले सहिलो त हेर्नु, जिन्दगीमा केही सहिलो होइन। 5को पाइथागोरस भने तपाईँको 3को स्क्वायर र 4को स्क्वायर बराबर 5को स्क्वायर भने कि यो पहिला दुईवटा जोड्दाको स्क्वायर तेस्रो स्क्वायर। ए सबैमा यसो गर्ने, indiabix.com लेख्ने, indiabix.com लेख्ने, अनि मेट्रिक्स नम्बर मेट्रिक्स भनेर क्लिक गरेँ, फर्र आइहाल्छ जेमा ए जतिमा। यो indiabix.com भन्ने अनि कोस्टमा नम्बर मेट्रिक्स भन्ने फर्र आउँछ। कति प्र्याक्टिस गर्ने, जुनमा पनि छ। के खोज्नुहुन्छ अनि हुन्छ, फेरि भेटिन्छ भेटिन्छ। indiabix.com गर्नु अनि कोस्टा नम्बर मेट्रिक्स भनेर आउनु त, अनि आएन भने भन्नु। ल अब भोलि अरू गरौँ ल। सबैलाई आज नमस्कार छ। अब भोलि गरौँ ल।